मेनुका चाहिँ टोयलेट गएर म हग्दै बाज्दै गरेको रे।
काँक्रा खाउँ ल। तितो तितो जा मिठो मिठो। तितो मिठो मिठो। हामीले आँपसँग खाएको खुर्सानी थियो नि एकदमै।
भाइ।
हड्डी हाँसे। ओइ, धोएको हो नि।
जाओस् र मिठो मिठो आओस् र मलाई चाहिँ तितो जाओस् भनेर तितै।
त्यहाँदेखि त्यो टुप्पा त नखानु नि त नि। यो टुप्पा त यही हो र, यहाँ छ त्यो। हाई एभ्रिवान, गुड मर्निङ त नभनौँ, नमस्कार, नमस्ते ओल, welcome छ सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि त्यसपछि यहाँ डल्लो झुन्डाएर आएको छु म चाहिँ, डल्लो हो।
मिल्यो?
मिल्यो। अनि यसरी नै। अनि त्यसपछि म चाहिँ भ्लग नबनाउने भन्ने सोचेको थिएँ होइन, तर हजुरहरूको माया देखेर मलाई फेरि बनाऊ बनाऊ मन लाग्यो। आज चाहिँ ह्याप्पी फ्राइडे सबैजनालाई साथीहरू। अनि यो चाहिँ नो एडिटवाला भिडियो हाल्छु म, केही पनि नगर्ने, थपक्कै जस्तो बन्यो त्यसै। अनि मलाई चाहिँ यहाँ आएको छ खानेकुरा, खानेकुरा नआएपछि मैले नखाने त कुरै हुँदैन। अनि यहाँ आएको छ काँक्रो, ए छोटो मिठो एकदमै। काँक्रा खाउँ ल। तितो तितो जा मिठो मिठो। तितो मिठो मिठो। यसरी टिका लगाइदिउँ तपाईँलाई। अनि साँच्चै कुरा बताउनु पर्दाखेरि म चाहिँ हग्नु गएको थिएँ गाइस। खाना खाने बेलामा यस्तो कुरा गऱ्यो भने बेसरी रिसाउने मान्छे मै हो। अनि अहिले चाहिँ मैले रियालिटी बताएको नि त नि। त्यसपछि उनीहरू दुईजनाले चाहिँ खाइसकेछन् होइन। अनि प्रतिमाले लिएर राखिदिनु भएको रहेछ मलाई। अनि यो चाहिँ अस्ति नै हाम्रो
साथीहरू, मेनुका हग्दै बाजेको रे है। मेनुका चाहिँ टोयलेट गएर म हग्दै बाज्दै गरेको रे। अनि म चाहिँ यहीँ होला भन्दै त्यो गीत बजाएर गएको रहेछ के अरे फोनमा। म चाहिँ होला त्यहीँ भन्दै आफ्नो सुरमा खेलिरहेको।
उसको बिजी छ फेरि, के गर्नु?
अनि साथीहरू आउला आउँदैन, म नि टोयलेट जानु पर्यो भनेको त ऊ त हग्दै किन ढिलो भनेको त हग्दै बाज्दै गरेको भन्छ लाग्छ।
यस्तै हो। अनि दुईजनाले चाहिँ खाइसकेको छन् मलाई पर्खिँदा पर्खिँदा गरेर। अनि म चाहिँ अब खान लागेको। गीत बजाउँदै भन्दा नि त्यहाँ मैले सर्ट भिडियो राखेको थिएँ, अनि त्यो हेरेको थिएँ कि अर्को फोनबाट। अब हजुरले नि हेरिराख्नुहुन्छ, अझै माया पाएपछि झन् माया पाउनु मन लाग्दो रहेछ क्या। अनि खाउँ ल गाइज। यो चाहिँ अस्ति नै हामीले आँपसँग खाएको खुर्सानी थियो नि एकदमै।
भाइ गयो सबैजना जाने हो तपाईँ पनि।
हड्डी हाँसे। ओइ, धोएको हो नि। त्यो मलाई त धोइरह। यो काँक्रो नेपालमा चाहिँ ठुल्ठुलो हुन्छ नि त होइन? यो सुरुचोटि देख्दाखेरि हामीले त यसलाई त तरकारी भनेको थियौँ क्या, केही तरकारी होला। लास्टमा काँक्रा रहेछ। सो हजुरहरूको मायाले गर्दाखेरि हाल्दिनँ भनेर राखेको भिडियोहरू पनि हाल्न बाध्य भएँ। यस्तै माया गरिराख्नुहोस्। यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, यसो गर्दाखेरि राम्रो हुन्छ अरे भनेर बहिनीहरूले पनि सजेस्ट गरिराखेका छन्। I hope एक दिन म सक्सेस हुन्छु, गर्दैछु बिस्तारै बिस्तारै नै भ्याइसम्म। अनि आज चाहिँ शुक्रबार छुट्टी नि त। बिहान त के भन्नु, दिउँसो 12, 12:30तिर उठाउनु भयो भने दिदी, अनि उठेको बल्ल भएर सुजा दिएर म त। अनि यस्तै चल्दैछ गाइज। एक दिन त सुत्न पाइन्छ मजाले, सुत्ने नि होइन। यसमा चाहिँ टिम्बुर पनि छ नि त, यस्तो मिठो। अलिकति नुन कम छ कि, ए ज्यादा छ कि।
मिठो है। खाउ खाउ लागेर।
खाने फेरि?
छैन अब।
ए लाउनु खानु। खानु खानु। लाउनु एक गाँस छ।
पेट पोल्छ क्या भयो।
छिटो।
यो मान्छे चाहिँ खानुमा यति न्याक न्याक गर्छ नि, अचेल मेरो रोग सर्क्यो सिमाना क्या हौ।
तितो तितो
त्यो टुप्पा हो, त्यो फेद हो नि।
तितो तितो जाओस् र मिठो मिठो आओस् र मलाई चाहिँ तितो जाओस् भनेर तितो।
त्यहाँदेखि त्यो टुप्पा त नखानु नि त नि, यो टुप्पा त यही हो र, यहाँ छ त्यही। यसमा ल। मिठो मिठो।
ए, कति मिठो। म झन् अलिक ठुलो खाएको, तिम्रो सानो।
ए, यिनीहरूले त रोजी छानी खाएछ नि, रहेको चाहिँ मलाई राखेको छ। ल, खाइ पनि सकेँ, एकदमै मिठो। अनि कस्तो लाग्यो त हजुरहरूलाई मेरो छोटो मिठो भ्लग? अनि हजुरहरूले कस्तो भिडियो चाहनुहुन्छ होइन, छोटो कि मिठो, छोटो मिठो कि लामो एकदमै हाँसिलो उयो खालको, कमेन्ट गर्न नबिर्सिनु होला। मलाई एकदमै खुसी लागेको छ, अझ चाहिँ कमेन्ट धेरै आउनु थालेको छ अनि एकदमै खुसी लाग्छ क्या। अनि जति हजुरहरूले माया देखाउनु भयो त्यति नै मलाई जाँगर चल्दो रहेछ होइन। अब चाहिँ म बनाउनु पर्छ भिडियो, होइन बनाउनै पर्छ भन्ने जस्तो लाग्दो रहेछ क्या। पहिला पहिला चाहिँ अब एउटा भिडियो हाल्यो होइन, अनि कति नै उयो नगर्ने क्या माया, म चाहिँ ए के के हाल्नु र भने जस्तो फिल हुन्थ्यो होइन मलाई। अहिले चाहिँ होइन हाल्नुपर्छ भने शरीर थाकिराखेको हुन्छ होइन, दिमागले काम गरिराखेको हुँदैन, तर पनि मैले होइन भ्लग हाल्नुपर्छ भन्ने खालको त्यो अलग्गै किसिमको उयो हुने रहेछ क्या। So thank you so much त्यति धेरै मायाको लागि, यस्तै माया गरिराख्नुहोस्। अनि म पनि सधैँ नै कोसिस त मेरो तर्फबाट त 100% हुन्छ, हजुरहरूले पनि 100% नै दिनु होला। मलाई चाहिँ ढ्याउ आएको थियो, मैले चाहिँ रोकेँ। ए सुजनाले हो भने चाहिँ गाईले उयो गरे जस्तै गरिसक्थ्यो, हो कि होइन भन्नु त साथीहरू? मेरो भिडियोमा जहिले पनि त्यस्तै त्यस्तै भिडियो आउँछ, तर त्यो भनेको नेचुरल नर्मल कुरा हो, मान्छेको लाइफमा हुन्छ।
जे पनि हालिदिन्छ है साथीहरू, उसको कुरा नसुन्नु।
होइन, जे पनि भन्दा नि त्यो नर्मल भइराख्ने कुरा नै हो नि त। मान्छेले त अब कस्तो हुन्छ भने कतिजनाले अब नर्मल तरिकाले नै देखाउनुहुन्छ होइन। म त अहिले यो केही पनि होइन क्या, तर कति धेरै ठुल्ठुलो भ्लगरहरू हुनुहुन्छ नि त, हेर्छु उहाँहरूको भिडियो पनि होइन, उहाँहरूले नै कुनै बेलामा नर्मली जस्तो हुन्छ त्यस्तै भिडियो हालिराख्नु भएको छ भने कुनै कुनै भिडियो चाहिँ राम्रो राम्रो पार्ट मात्रै हालिन्छ नि त। मेन भनेको चाहिँ राम्रो कुरा मात्रै देखाउँ भन्ने हुन्छ नि त, कुनै कुनै कुरामा मात्रै उयो हुन्छ। सो यस्तै हो guys, thank you so much. यस्तै माया साथ सपोर्टको लागि सधैँभरि आभारी नै छु। धेरै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला guys. Thank you so much.